सरकार कहीँ पनि छैन। सरकार सार्वजनिक सेवामा, सेवा प्रवाहमा सरकार छैन, विकासमा सरकार छैन, विपत्तिमा सरकार छैन, त्यस कारणले गर्दा भूकम्प पीडितमा सरकार छैन। सरकार कहाँ छ भनेर हामीले संसद मार्फत के गर्छौँ, खोज्छौँ सरकार कहाँ छ त। सरकार त बिचौलियाकोसँग छ, भूमाफियासँग छ, दलालहरूसँग छ, भ्रष्टहरूसँग छ, जहाँ कमिसन आउँछ त्यहाँ सरकार छ। तर पनि सरकार चाहिँ जनउत्तरदायी र जवाफदेही छैन। जनउत्तरदायी र जवाफदेही बनाउनको निम्ति हाम्रो तर्फबाट के हुन्छ, सचेत पहल प्रयत्न हुन्छ।
जति पनि अहिले जुन दर्जनौँ अध्यादेशहरू सरकारले ल्याएको छ, त्यो सरकारको एउटा अधिकार, संवैधानिक अधिकारको कुरा पनि हो। सरकारले अध्यादेशहरू ल्याउन पाउँछ। तपाईँहरूको सरकार हुने बेला पनि तपाईँहरूले चाहिँ धेरै अध्यादेशहरू ल्याउनु भयो र संसद कहिले चलाउने भन्ने कुरा सरकारको एउटा त्यो अधिकारको कुरा पनि हो। यो विषयमा धेरै प्रमुख प्रतिपक्षले अलिकति बढी नै गरियो कि भनेर अलि भर्खर सत्तापक्षको मान्यज्यूले पनि भनेर जानुभएको छ। यो विषयमा के छ मान्यज्यू?
होइन, यहाँलाई थाहा छ चाहिँ संवैधानिक व्यवस्था छ अध्यादेशको, तर कुन अवस्थामा होइन, जति बेला चाहिँ असोज 11-12 को अविरल वर्षा थियो, अकल्पनीय क्षति थियो, त्यो बेलामा सरकारले अध्यादेश मार्फत चाहिँ अब जनतालाई सेवा प्रवाह गर्न सक्थ्यो।